हामी यो भोलिन्टियर गाइडलाइन नेपालमा कसरी अपटेक गर्न सकिन्छ, विभिन्न चरणमा, एकदम ग्रासरुट लेभलदेखि लिएर समुदायदेखि लिएर हाम्रो स्थानीय सरकारदेखि लिएर प्रदेश सरकार हुँदै सङ्घीय सरकारमा हामीले यी कुराहरूलाई कसरी संस्थागत गर्न सकिन्छ भन्ने हाम्रो जुन उद्देश्य छ, त्यसको एउटा प्रारम्भिक छलफल हो। अहिले हाम्रो प्रस्तुतिमा पनि आइसकेको छ। हामी विभिन्न तहमा छलफल गर्नेछौँ, सबै स्टेक होल्डरहरूसँग छलफल गर्नेछौँ र यसलाई एउटा तार्किक निष्कर्षमा पुर्याउनेछौँ भन्ने यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अर्को मैले यहाँहरूलाई के पनि अनुरोध गर्न चाहेँ भने यो भोलिन्टियर गाइडलाइन भनेको एफएओको भोलिन्टियर गाइडलाइन होइन, यो तपाईँ हाम्रै भोलिन्टियर गाइडलाइन हो, हाम्रो लागि नै बनाएको गाइडलाइन हो। एफएओले त यसको प्रोसेसको फेसिलिटेसन मात्रै गरिरहेको छ र होस्टिङ मात्रै गरिरहेको छ। त्यस कारणले एउटा राम्रो जुन डकुमेन्टहरू गाइडलाइनको रूपमा हामीलाई प्राप्त भएको छ, आज हामीले यसको जस्ट इन्ट्रोडक्टरी सेसनको रूपमा मात्रै हामीले सुरुवात गरेका छौँ। अहिले नै हाम्रो प्रस्तुतिमा पनि हाम्रो अलेखान्द्राले प्रेजेन्टेसन गर्नुभएको थियो। हामीसँग एकदमै रिच knowledge product, research प्रडक्टहरू अनलाइन एभाइलेबल छ, इन्क्लुडिङ e-learning courses र त्यसपछि गएर सेभरल अदर डकुमेन्टेसन्सहरू, होइन? कृपया त्यसमा जानु होला। त्यसमा आफूलाई फ्यामिलाइज गरेर यसलाई आफ्नो तहबाट पनि कहाँ छलफल, को कोसँग छलफल गर्न सकिन्छ, कसरी छलफल गर्न सकिन्छ र आफ्नो समुदायमा, आफ्नो संस्थामा र आफ्नो जुन इन्फ्लुएन्स सर्कलभित्र पनि छलफल गरेर यो हाम्रो कन्टेक्स्टको लागि के हो। यो भोलिन्टियर गाइडलाइन त global context, globally accepted global कन्टेक्स्टको लागि बनाइरहेको छ। सबै कुरा हुबहु लागु नहुन पनि सक्छ अथवा योभन्दा एडिसनली हामीलाई के थप जानुपर्ने हुनसक्छ। त्यसको लागि चाहिँ हामीसँग एकदमै घनीभूत छलफल र कन्सल्टेसनहरूको जरुरी हुन्छ। कृपया मेरो अनुरोध चाहिँ एफएओको तर्फबाट अनुरोध गर्दाखेरि यसलाई एफएओको डकुमेन्टको रूपमा, एफएओको गाइडलाइनको रूपमा नलिकन यो हाम्रो गाइडलाइनको रूपमा भनेर यहाँहरूले आफूले इन्टरनलाइज गरेर छलफल गरेपछि यो अल्टिमेटली गएर हामी एज अ नेपाल एउटा नेपाली नागरिकको रूपमा नेपाल सरकारले, विभिन्न सङ्घ संस्थाहरूले यस नेपालको कन्टेक्समा कसरी यसलाई चाहिँ अनबोर्ड गर्न सकिन्छ र यसलाई हार्नेस गर्न सकिन्छ भन्ने दिशातर्फ अगाडि बढाउँ भन्ने अनुरोध गर्दै, यहाँहरूलाई एकदमै सर्ट नोटिसको बावजुद पनि यति धेरै हाम्रो सङ्घ संस्थाबाट पार्टिसिपेसन भयो, यहाँहरूले आफ्नो समय दिनुभयो, बुझ्ने चेष्टा गर्नुभयो र त्योभन्दा महत्त्वपूर्ण कुराहरू कन्ट्रिब्युट गर्नुभयो, छलफल गर्नुभयो र छलफलबाट आएका निष्कर्षहरू हामीले यहाँ सेयर गर्ने अवसर पायौँ। त्यसको लागि हामी यहाँहरूप्रति धेरै धेरै आभारी छौँ। र फेरि पनि मैले दोहोऱ्याउन के चाहेँ भने यो जस्ट सुरुवात मात्रै हो।